लागि वरिष्ठ गायक बमबहादुर कार्कीज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। तालीले उहाँको स्वागत गरिदिनु होला। पक्कै पनि हामीले उहाँको गरेका हुनेछौँ र भावी पिँढीले पनि उहाँहरूबाट केही कुरा सिक्ने अवसर। गीत प्रतिष्ठानका अध्यक्ष लोकगायक चन्द्र शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। यहाँहरूको जोरदार तालीको साथको अपेक्षा राख्दछु। अनि त्यसै गरी अतिथिको आसन ग्रहणकै लागि म त्यसै गरी अतिथि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। म अतिथि आसन ग्रहणका लागि म विन्ध्यवासिनी म्युजिकका प्रबन्ध निर्देशक सुभाष रेग्मीज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँ आइपुग्नु भएको छ। नेपालका पूर्व अध्यक्ष अनि हालका सल्लाहकार गोविन्द गिरीज्यूलाई यो कार्यक्रममा अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अनि त्यो अतिथिको आसन ग्रहणका लागि मञ्चमा निम्त्याउँछु। अनि म अतिथिको आसन ग्रहणका लागि मञ्चमा निम्त्याउँछु। त्यसै गरी अतिथि आसन ग्रहणको क्रममा लोकगायक विष्णु खत्रीज्यू आइपुग्नु भएको छैन। उहाँलाई फेरि हामी आएपछि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छौँ। त्यसै गरी हामी अतिथि आसन ग्रहणकै क्रममा लोकप्रिय शब्द सङ्कलन हामी लोकगायक प्रस्तुत पन्तज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछौँ, तर उहाँ आइपुग्नु भएको छैन। सन्तोषजी, प्लिज मञ्चमा अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु म यहाँलाई। अनि त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा हामी यसलाई फेरि पनि जोड्नेछौँ। म विशिष्ट योगदान पुर्याउनु हुने र कला र कला मार्फत अनि अभिनय मार्फत धेरै योगदान पुर्याउनु हुने धेरै हुनुहुन्छ हाम्रो अगाडि। उहाँहरू सबैलाई म यथास्थानमा अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। अब खादा र ब्याज वितरणको लागि म अगाडि विशेष गरेर हाम्रा अतिथिहरूलाई ब्याज र खाता वितरण हेमन्त खड्का र ललित छेत्रीले जुन खालको आँट गर्नुभएको छ। अनि त्यसै गरी यो गीतमा आवाज दिनुहुने त्यसै गरी सुपारी म्युजिकका प्रबन्ध निर्देशक पनि हुनुहुन्छ राजेन्द्र कडेलज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्छु। तर उहाँ आफै अतिथिहरूको सम्मानमा व्यस्त हुनुहुन्छ। पक्कै यो राम्रो कुरा पनि हो, आफैमा आफूले गरेको काम अनि अतिथिहरूको सम्मानमा उहाँ आफै लागिरहनु भएको छ। तर उहाँलाई पनि अतिथिको आसन ग्रहणका लागि हामी हार्दिक। त्यसै गरी यो गीति सङ्ग्रहमा स्वर दिनुहुने विष्णु माझी हुनुहुन्न, उहाँलाई पनि हामी यो कार्यक्रम मार्फत आज सम्झिन चाहन्छौँ र अतिथिको रूपमा सम्मान दिन चाहन्छौँ। आजको कार्यक्रममा यो ब्याज वितरणको कार्यक्रम चलिरहेको छ। यस पछाडि हामी धरोहर गुमाएको छ, एउटा सङ्गीतको ज्योतो धरोहर, सैकौँ धरोहर दर्लम्म ढलेको छ। हामी त्यो कुरालाई बिर्सन सक्दैनौँ। त्यसरी पनि आज हामी उहाँको सम्मानमा केही क्षण राष्ट्रिय गान लगत्तै हामी त्यो कुरालाई अगाडि बढाउन चाहन्छौँ। सन्तोष जान्दैन त्यो इन्द्रै बिन्ती गरून् तेरो पदमा, त्यो बिन्ती मान्दैन त्यो थुप्रोमा उभिनी मिठो र नमिठो छुट्याई छान्दैन त्यो। लाग्छ उहाँ जस्तो व्यक्तित्व राष्ट्रले गुमाउन नपरेको भए हुने थियो होला। पक्कै पनि धेरै धन्यवाद यहाँलाई। राष्ट्रिय गानका साथसाथै उहाँप्रति सम्मान र श्रद्धा अर्पण गर्ने कार्यक्रम छ। त्यसैले म सम्पूर्ण अतिथिहरूलाई आफ्नो ठाउँबाट उठेर उहाँप्रति श्रद्धा अर्पण गरिदिनको लागि यो गीतसँगै अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
र उठाउने क्रम भइरहन्छ। यसको मतलब नेपाली सङ्गीत क्षेत्रमा उहाँले लगाउनु भएको गुणलाई कुनै पछ्याउँदै अरू भावी पिँढीहरू अगाडि बढिरहनु भएको छ। हामीले विशिष्ट कक्षमा ती व्यक्तित्वहरूलाई देख्न सक्छौँ। भावी पिँढीले सम्झिरहनेछन् यी नामहरू पनि। त्यसै गरी ती नै पदचापहरू पछ्याउँदै तपाईँहरू यो प्रेक्षालयमा हुनुहुन्छ, सङ्गीतलाई माया गर्नुभएको छ, पक्कै पनि राम्रो कुरा हो। म अतिथि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। मैले यसअघि नै नाम लिइसकेको छु। कपिल लामाज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणका लागि म मोडल हुनुहुन्छ विमल अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अनि त्यसै गरी अतिथि आसन ग्रहणका लागि म यो राष्ट्रिय लोकगीत प्रतिष्ठान काठमाडौँ उपत्यका समन्वय कमिटी सुरु भएदेखि अन्त्यसम्म जोडिरहनेछ। तपाईँहरूलाई थाहा छ, यो नेपाली हरेक कार्यक्रमहरूमा यो अतिथि आसन ग्रहणको क्रम कहिले पनि छुट्दैन। कार्यक्रम समापन हुने बेलासम्म पनि हामी अतिथिको आसन ग्रहण गराइरहन्छौँ। हुन त अतिथिहरू विभिन्न ठाउँमा व्यस्त हुनुहुन्छ, यता आउँदा उता जाँदा ढिलो भएको पनि हुनसक्छ। अतिथि आसन ग्रहणको क्रम फेरि हामी क्रमैसँग जोड्दै जानेछौँ। लाई जोड्नु सँगसँगै यतिखेर भने हामी आजको कार्यक्रमको एकदमै महत्त्वपूर्ण अवसरको ठ्याक्क सङ्घारमा छौँ। म आजको कार्यक्रमका सम्पूर्ण अतिथि अनि आमन्त्रित पाहुनाहरू र सञ्चारकर्मीहरूलाई स्वागत गरिदिनु हुनको लागि म राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका सदस्य सुदर्शन आचार्यज्यूलाई यहाँको तालीको पनि साथको अपेक्षा गर्दछु।
नमस्कार है सबैलाई। म सुदर्शन आचार्य, सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, प्रमुख अतिथि भन्ने बित्तिकै अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू हुनुहुन्छ हाम्रा प्रिय लोकगायक बद्री पङ्गेनी। त्यस्तै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय कमिटीका अध्यक्ष शिव हमालजी, सभा महासचिव किरण सापकोटा अनि व्यासमा आसीन हुनुभएका सम्पूर्ण अतिथिवर्गमा र तल हेरेर पत्रकार मित्रहरू सबैलाई उपस्थित भइदिनु भएकोमा धेरै धेरै आभार। अब लोकगीतको चर्चा, विकृति विसङ्गतिका कुरा कतिले उठाए, कतिले कलम चलाए, कतिले मुख चलाए, जति चलाए पनि बल्ल बल्ल दुःख गरेर बनाएका गीति सङ्ग्रहहरूलाई पालै पालो स्थान दिएर प्रसारण गरिदिनु भयो भनेदेखि अझै सबै श्रोताहरू आभारी हुने थिए। तिम्रै सम्झनामा हेमन्त खड्का र ललित छेत्रीको लोकदोहोरी गीत तिम्रै सम्झनामा आज विमोचन भइरहेको छ। यसमा तपाईँहरू उपस्थित हुनुभएकोमा राष्ट्रिय लोक सञ्चारकर्मीको तर्फबाट यहाँलाई मोरीमोरी स्वागत गर्दै मेरा थोरै शब्द यहीँ टुङ्ग्याएँ। हस्त नमस्कार।
जोडी नै रहनेछौँ र म केही नामहरू छन् अतिथि आसन ग्रहणको, उहाँहरूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। कोरियाबाट आउनु भएको छ जुन किम, उहाँलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अम्बिका म्युजिकका कृष्ण शिवाकोटीज्यूलाई पनि म यथास्थानमा अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हामी अतिथिको आसन ग्रहण गराउँछौँ अन्तिमसम्म पनि, किनभने सबैजना अतिथि हो, तपाईँहरू हामी पनि होइन। हामीले हृदयदेखि नै तपाईँहरूलाई यो प्रेक्षालयमा अघि नै स्वागत गरेका छौँ र तपाईँहरू सबैजना उत्तिकै आदरणीय हुनुहुन्छ, सम्माननीय हुनुहुन्छ। तैपनि कुनै पनि औपचारिक कार्यक्रमको एउटा फर्मेट हुन्छ, एउटा शैली हुन्छ, त्यो शैलीलाई हामीले निरन्तरता दिने कोसिस मात्रै गरिरहेका छौँ। हुन त यताको उचित लाग्यो भने पक्कै आगामी दिनहरूमा यस्ता औपचारिक कार्यक्रमहरू सञ्चालनको शैली पनि परिवर्तन होला, हामी त्यतातिर पनि केही गर्न सक्छौँ आगामी दिनहरूमा। अनि कार्यक्रमका प्रमुख अतिथि लोकबहादुर कार्की, अनि त्यसै गरी विशिष्ट अतिथि चन्द्र शर्मा अनि बद्री पङ्गेनी लगायत सम्पूर्ण अतिथिहरूलाई हार्दिक अनुरोध गर्दछु र यहाँहरूले आफ्नो ठाउँबाट गडगडाट तालीका साथ यो गीत सङ्ग्रहलाई स्वीकार गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यहाँको ताली चलिरहोस्, क्यामेरा चलिरहोस्। पक्कै राजेन्द्र कँडेल र विष्णुमाझीको आवाजमा रहेको यो गीत सङ्ग्रहको बजार व्यवस्थापकीय जिम्मा सुपारी म्युजिकले लिएको हो र राजेन्द्र कँडेल यो गीतमा जसको आवाज छ उहाँको आफ्नै कम्पनी पनि हो सुपारी म्युजिक। यो प्रयासलाई आज सार्वजनिक गरिएको छ। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण अतिथिहरूलाई। धेरै धेरै धन्यवाद यहाँहरूलाई, धेरै धन्यवाद। हेमन्त खड्का।
सञ्चालकज्यू, मैले अलिक सुनेन भने यो आजको तिम्रै सम्झनामा नामक लोकदोहोरी गीत विमोचन समारोहका अध्यक्षज्यू र आजको यस कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ लोकदोहोरी गायक आदरणीय बमबहादुर कार्कीज्यू, विशिष्ट अतिथि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष आदरणीय चन्द्र शर्माज्यू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, आदरणीय कलाकार साथीहरू, सर्जक, गीतकार, सङ्गीतकार, पत्रकार, मिडियाकर्मी सम्पूर्ण साथीहरूलाई म बद्री प्रमुख नमस्कार छ। र यो गीत सङ्गीत व्यावसायिक रूपमा ओह्रालो लाइज्यू लगायत सम्पूर्ण टिमलाई यो तिम्रो सम्झनामा नामक लोकदोहोरी गीत एल्बम नेपाली लोकसङ्गीत क्षेत्रको यो माहौलमा एउटै भए पनि इँटाको रूपमा चाहिँ थपिन।
गीत सङ्ग्रहको विषयमा केही प्रतिक्रिया दिनको लागि आदरणीय अतिथिज्यूहरूलाई सजिलो पनि हुन्छ। हामी यो गीत सङ्ग्रहको श्रव्य दृश्य पनि तयार छ, हामी त्यो पनि पहिला हेर्ने हो कि कमलजीले तयारी गरिरहनु भएको छ। यदि त्यो तयार छ भने हामी पक्कै त्यो प्रस्तुत गर्नेछौँ, तर अहिलेसम्म तयार भइसकेको छैन। एकदमै थोरै हुनुहुन्छ वक्ताहरू आज कार्यक्रममा, दुई तिनजना मात्रै वक्ताहरू हुनुहुन्छ। यदि हामीले धेरै कुराकानी गऱ्यौँ भने फेरि त्यसको विषयमा उपयुक्त प्रतिक्रिया नआउला कि राजेन्द्रजीलाई पक्कै पनि त्यो डर लागिरहेको होला। पक्कै पनि बजार व्यवस्थापनको जिम्मा यस्तो अप्ठ्यारो समयमा कि नेपाली सङ्गीत क्षेत्रबाट जति पनि बजारमा गीत सङ्ग्रहहरू आएका छन् त्यसको प्रत्यक्ष लाभ हुने खालको केही पनि बाटोहरू छैन। त्यस्तो बेलामा पनि यो व्यवसाय अतिथिहरूलाई मन्तव्यको लागि निमन्त्रणा दिने क्रमलाई अगाडि बढाउँछु। यति नै खेर राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका सल्लाहकार पूर्व अध्यक्ष गोविन्द गिरीज्यूलाई म यहाँ अतिथि वक्ताको रूपमा आफ्ना केही मन्तव्यहरू राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यो गीति सङ्ग्रह विमोचन समारोहका सभाध्यक्षज्यू, श्रद्धेय दाजु प्रमुख अतिथि, जसका गीतहरू सुन्दै हामी यो क्षेत्रमा आयौँ, आज उहाँलाई प्रमुख अतिथिका रूपमा पाएका छौँ। त्यस्तै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका केन्द्रीय अध्यक्षज्यू, उपाध्यक्षज्यू र त्यस्तै सङ्गीतकार सन्तोष श्रेष्ठज्यू, सर्जक एकनारायण भण्डारीज्यू, सर्जक इन्द्र जोशीज्यू, राजेन्द्र कँडेलज्यू, उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, दाजुभाइ दिदीबहिनीज्यूहरू, यहाँहरू सबैमा लोक साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु। निकै गर्मी छ तर शीतल मानेर बस्दिनु भएको छ। राजेन्द्र कँडेलका यीभन्दा अगाडि आएका सिर्जनाहरू पनि सुन्दर सिर्जनाहरू आउने गर्थे। पक्कै पनि सुनिसकेपछि बोल्न पाएको भए सायद यो गीतका बारेमा केही भन्न सकिन्थ्यो होला, सहज हुन्थ्यो होला। हेमन्त खड्का र ललित छेत्रीको एल्बमका रूपमा यो आएको छ। पक्कै पनि यो सिर्जना सुन्दर छ र यो एल्बमको सफलताको धेरै धेरै शुभकामना दिन चाहन्छु। अहिलेको यो परिवेशमा पनि गीत सङ्गीतहरू नेपाली साङ्गीतिक बजारमा आइरहेका छन्। वास्तवमा पछिल्लो क्रममा युट्युबका लागि बढी केन्द्रित देखिन्छ गीत सङ्गीत। कसरी यसको व्यवसाय थप गर्न सकिन्छ, डिजिटल मार्केटमा कसरी हाम्रा सिर्जनाहरू बिक्री हुन सक्छन् भन्ने क्षेत्रमा राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान अथवा योसँग सम्बन्धित क्षेत्र बढी केन्द्रित होस् भन्ने चाहन्छु म। म्युजिक नेपालले पछिल्लो क्रममा केही सुरुवात गरेको छ, त्यसलाई अझै कसरी व्यवस्थित गर्न सकिन्छ। नेपालभरि जताततैबाट थोरै यदि हामीले पेन ड्राइभमा या मेमोरी कार्डमा, मोबाइलमा अथवा जे जेमा भए पनि एउटा व्यवस्थित ढङ्गले बेच्न सक्यौँ भने 50।
प्रमाणपत्र मिति 2073 जेठ 26 गते। प्रमाणपत्र श्री विनोद बाजुरालीज्यू, हेमन्त खड्का र ललित छेत्रीको लोकदोहोरी गीत तिम्रै सम्झनामाको विमोचन समारोहमा तपाईँले यस गीतका लागि पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै सम्मान स्वरूप यो प्रमाणपत्र प्रदान गरिएको छ। हरिवल्लभ नेपाल, अध्यक्ष राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल। राजेन्द्र कँडेल, प्रबन्ध निर्देशक सुपारी म्युजिक प्राली। प्रमुख अतिथि बहादुर कार्की, वरिष्ठ लोकदोहोरी गायक। यो प्रतिनिधिको रूपमा महालक्ष्मीकै खडक बाजुरालीज्यूलाई यो सम्मान र सम्मानपत्र पनि ग्रहण गरिदिनु हुनुको लागि म खडक बाजुरालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अनि त्यसै गरी यो सम्मान लिइरहँदाखेरि तपाईँहरूले यहाँहरूको ताली पक्कै कता अनमोल खाजाको समय परेको हुनाले सबै खाजातिर हात बढेको जस्तो छ। एकैछिन यहाँहरूले यो सम्मान लिइरहँदाखेरि, ग्रहण गरिरहँदाखेरि तालीले साथ दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रूप यो गीत सङ्ग्रह उत्कृष्ट बन्नको लागि योगदान पुर्याउनु भएको छ, उहाँलाई म यो सम्मान ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ललित छेत्रीज्यूलाई पनि म यो सम्मान ग्रहण गरिदिनु हुनुको लागि प्रस्तुत गर्नुभएको यो गीत सङ्ग्रहमा पक्कै पनि नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा नयाँ इँटा उहाँ मार्फत प्राप्त गरेको छ, पक्कै उहाँ गर्दछु। त्यसै गरी सुजन शाही श्रेष्ठ भिडियो निर्माण गरेर यो गीत निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। सुजन शाहीज्यू भिडियो सम्पादन गरेर उहाँले पुर्याउनु भएको दिइएको छ। त्यसै गरी विष्णु माझीज्यू ओम शिव फिल्म्सको तर्फबाट विमल अधिकारीज्यू, हामीले विभिन्न अरू गीत सङ्ग्रहमा उहाँले दिनुभएको योगदान देखेका छौँ पक्कै पनि। अनि त्यसै गरी राजेश घिमिरेज्यू छायाकार हुनुहुन्छ, उहाँले पक्कै नेपाली गीत सङ्गीतको क्षेत्रमा छायाकारको हिसाबमा गरिदिनु हुनुको लागि त्यो सम्मान ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कपिल लामाज्यू, निर्देशक कपिल लामाज्यूले नेपाली गीत सङ्गीतको क्षेत्रमा उत्कृष्ट म्युजिक भिडियो निर्माण गरेर जुन योगदान दिनुभएको छ, उहाँको योगदानको कदर गर्दै यो सम्मान ग्रहण गरिएको छ, प्रदान गरिएको छ। ग्रहण गरिदिनु हुनुको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। यहाँ तालीबाट साथ मिलोस् भन्ने अपेक्षा गरेको छु। त्यसै गरी अब लामो समयदेखि आफ्नो म्युजिक कम्पनी मार्फत र विभिन्न सुमधुर आवाज अनि आफ्नो सिर्जना मार्फत नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा योगदान पुर्याउनु भएको छ। उहाँलाई सुपारी म्युजिकको प्रस्तुतिमा रहेको यो गीत सङ्ग्रह निर्माणका लागि जुन खालको उहाँले योगदान दिनुभएको छ, उहाँको त्यो योगदानको उच्च कदर गर्दै यो प्रमाणपत्र दिइएको छ। त्यसै उहाँलाई पनि म यो सम्मान ग्रहणका लागि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। तेजेन्द्र विवशज्यू, उहाँ सङ्गीतकार राईज्यू यदि हुनुहुन्छ भने यहाँ आएर यो सम्मान लिइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ पनि हुनुहुन्न, उहाँको पनि हेमन्तजीले नै ग्रहण गर्नुभएको छ। र आजका अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद। यसको लागि रूपमा नै साङ्गीतिक क्षेत्रमा आएको नयाँ सृजनालाई हामीले स्वागत गर्ने अवसर पाएका छौँ। अब अतिथिहरूको शुभकामना मन्तव्य सुन्ने क्रम रहेको छ। त्योभन्दा पहिला यदि हामी म्युजिक भिडियो देखाउन सक्छौँ भने कमलजी, त्यो सम्भव भएन भन्ने सङ्केत गर्नुभएको छ कमलजीले। हामी त्यता नलागिकन अब छोटो छोटो मन्तव्यलाई जोड्न चाहन्छौँ। हामी मन्तव्यको क्रममा अब रोटी सङ्कलक समाजको तर्फबाट पनि हुनुहुन्छ अनि विशेष गरेर सङ्गीत क्षेत्रमा लामो योगदान पुर्याउनु
अध्यक्षज्यू, प्रमुख अतिथि, स्टेजमा रहनुहुने सबै अतिथिहरू र अगाडि भागमा रहनुहुने सम्पूर्ण सङ्गीत सँग आबद्ध या चाहिँ सङ्गीत प्रेमीहरूमा एकमुष्ट रूपमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। हेमन्त खड्का र ललित छेत्रीको तिम्रो सम्झनामा यो गीत सङ्ग्रहभित्र रहनुभएका सबै सृजनशील व्यक्तित्वहरूलाई पनि एकमुष्ट रूपमा हार्दिक बधाई र सफलताको शुभकामना दिन चाहन्छु र शुभकामना राख्ने समय दिनुभएकोमा आयोजकप्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अन्य कुरा पछिल्ला दिनहरूमा। धन्यवाद।
म इन्द्र जीसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। लोकगायक इन्द्र जीसीज्यू।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो गरिमामय समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू अनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्षज्यू अनि ड्यासमा रहनुहुने सम्पूर्ण गण्यमान्य व्यक्ति र व्यक्तित्वहरू र विशेष गरेर तल यो प्रोग्रामलाई असाध्यै माया गरेर पाल्नुहुने सम्पूर्ण पाहुना महानुभावहरूलाई म इन्द्र जीसीको तर्फबाट हार्दिक नमस्कार। मलाई लाग्छ नेपाली गीत सङ्गीत अलिकति अप्ठ्यारो बाटोमा हिँडिरहेको अवस्थामा पनि अप्ठ्यारोसँग जुझ्ने जुन प्रयास गर्नुभएको छ, यो तिम्रै सम्झनामा नामक गीती सङ्ग्रहका लय सर्जक तेजेन्द्र विवश, गायक गायिका सबैप्रति मेरो हार्दिक सम्मान व्यक्त गर्दछु। जुन यो अप्ठ्यारो परिस्थितिमा पनि नेपाली गीत सङ्गीतलाई एउटा महत्त्वपूर्ण योगदान गर्ने जुन यहाँहरूले प्रयास गर्नुभएको छ, यो प्रयासको निमित्त मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण गीत सङ्गीत प्रेमीको तर्फबाट पनि यो एल्बम असाध्यै सफल र नेपाली गीत सङ्गीत मन पराउने दर्शक श्रोताहरूको एउटा चाहनामा थप ऊर्जा दिन सफल रहोस्, यो गीती सङ्ग्रह असाध्यै सफल रहोस्, नेपाली गीत सङ्गीतमा दर्शक श्रोताहरूको चाहनालाई अझै तिर्खा मेट्ने जुन चाहना छ त्यसलाई चाहिँ प्रयास परिपूर्ति गर्न सफल रहोस्, यही हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै एकचोटि पुनः यो कार्यक्रममा आयोजना गरेर जुन मौका दिनुभयो आफ्नो कुरा व्यक्त गर्ने आयोजकको निमित्त प्यारो भाइ राजेन्द्र कँडेल अनि सम्पूर्ण यो कार्यक्रमका आयोजकहरू, मिडिया सञ्चारकर्मी, लोक सञ्चारकर्मी नेपाल सबैप्रति नेपाली गीत सङ्गीतलाई असाध्यै महत्त्वपूर्ण स्थान प्रदान गर्नुहुने, नेपाली गीत सङ्गीतको सधैँ मर्दतमा लागि पर्नुहुने सम्पूर्ण सञ्चारकर्मी साथीहरू र सम्पूर्णलाई एकचोटि फेरि हार्दिक धन्यवाद ज्ञापन गर्दै पुनः यो एल्बम, यो गीत जन जनमा पुग्न सफल रहोस्, सबैको मन जित्न सफल रहोस्, यति भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। नमस्कार।
जाने हो अथवा कसरी अगाडि बढ्न सकिन्छ, यही विषयमा आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु हुनुको लागि हामी राष्ट्रिय
धेरै धेरै धन्यवाद। सफल कार्यक्रम सञ्चालक राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका सहसचिव रामनाथ घिमिरेज्यूलाई। हेमन्त खड्का र ललित छेत्रीको तिम्रै सम्झना नामक गीति सङ्ग्रहको बिमोचन समारोहका अध्यक्षता ग्रहण गरिरहनुभएका राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका अध्यक्ष आदरणीय व्यक्तित्व यस कार्यक्रमका सभापति हरिवल्लभ नेपालज्यू, सँगसँगै ड्यासमा आसीन नेपाली गीत सङ्गीतका धरोहर, विशेष गरी लोक सङ्गीतका धरोहर जसका स्वरहरू विशेष गरी नेपालको लोकदोहोरीको क्षेत्रमा हिजोदेखि आजसम्म निरन्तर रूपमा चलिरहेका छन्। अझ अलिकति स्वार्थी भावनामा भन्नपर्दा हामी लोकदोहोरी कलाकारका साँच्चीकै प्रेरणाका स्रोत आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व वरिष्ठ लोकदोहोरी गायक अग्रज कलाकार बमबहादुर कार्कीज्यू, सँगसँगै ड्यासमा आसीन राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका निवर्तमान कोषाध्यक्ष अत्यन्तै कर्णप्रिय स्वरका धनी अग्रज गायक आदरणीय इन्द्र जीसीज्यू, सँगसँगै ड्यासमा आसीन मैले वास्तवमा आज भन्नुपर्दा यो कार्यक्रमको बेहुला भनौँ धुला भनौँ कलाकार हेमन्त खड्काज्यू, सँगसँगै ड्यासमा आसीन सङ्गीत एवं विश्वगण समाजका सदस्य पछिल्लो समयका सुगम सङ्गीतका अत्यन्तै लोकप्रिय सङ्गीतकार सन्तोष श्रेष्ठज्यू, जो मेरो परम मित्र, भेगको हिसाबले, गाउँको हिसाबले, टोलको हिसाबले पनि उहाँ र मेरो निकटता अत्यन्तै गहिरो छ। बाल्यकालदेखि आजका मितिसम्म, चाहे स्कुल पढ्दा होस् चाहे अहिलेका बेलासम्म होस्, नेपाली सुगम सङ्गीत उहाँको छाप अत्यन्तै प्रशंसनीय छ। सँगसँगै अगाडि देखिरहेको छु विशेष गरी नेपाली निर्देशकको क्षेत्रमा अत्यन्तै ख्याति पुर्याउने निर्देशक कपिल लामाज्यू, त्यसै गरी यो गीतसँग आबद्ध हिजो हामी म्युजिक भिडियोको अवसर भर्खर भर्खर नेपाली गीत सङ्गीतमा आउँदै गर्दा सम्पादनको क्षेत्रमा अत्यन्तै उहाँको एउटा नाम थियो। यो टिटोरी सम्पादनमा एउटा छुट्टै नाम हो। करिब करिब कृष्ण फिल्मको स्थापना कालदेखि उहाँ यो क्षेत्रमा हुनुहुन्छ। धेरै पछि प्रत्यक्ष यसरी भेट्ने अवसर पाइयो, त्यसप्रति पनि आभारी छु। सङ्गीत उद्योग सङ्घका निवर्तमान कोषाध्यक्ष अब ईश्वर शिवाकोटी सरलाई देखिरहेको छु। यसै गीतका नायक विमल अधिकारी लगायत अगाडि प्रयास गरिरहनुभएका विभिन्न सङ्गीत साधपूर्ण वातावरणमा नेपाली गीत सङ्गीतमा इँटा थप्ने मात्रै होइन, एउटा पिल्लरै हाल्ने खालको जुन आँट गर्नुभयो त्यसको लागि सम्पूर्ण टिमलाई पुनः एकचोटि बधाई दिन चाहन्छु। जुन उद्देश्यको लागि यो गीत सङ्गीतको स्थापना भएको छ, यो गीत सङ्गीत यहाँले पहल गर्नुभएको छ, यहाँहरू सबै बधाईका पात्र हुनुहुन्छ। त्यसको सँगसँगै अलिकति यो स्टेज पाएको बेला नेपाली लोकगीत क्षेत्रलाई काठमाडौँमा अलिकति लोकदोहोरीलाई हेर्ने दृष्टिकोण अलिकति परिवर्तन भइरहेको अवस्थामा हामी पनि सङ्गठनको रूपले एफएमहरूमा कार्यक्रम चलाउने हामी सञ्चारकर्मीहरू एक हुनुपर्छ भनेर राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले जुन खालको एउटा पहल विगत 5-7 वर्षदेखि गर्दै आइरहनु भएको छ, त्यसको लागि राष्ट्रिय लोक सञ्चारकर्मी नेपाललाई पनि अत्यन्तै व्यक्तिगत तर्फबाट, संस्थागत तर्फबाट र लोकदोहोरीको प्रतिनिधिको हैसियतले पनि यहाँहरूलाई पनि जुन किसिमले नयाँ नयाँ आउने नवप्रतिभावान होस् अथवा अग्रज कलाकारहरूका सिर्जनाहरू होस् अथवा यस्ता हेमन्त खड्का र ललित छेत्री जस्ताका सिर्जनाहरू होस्, यस्ता किसिमका सिर्जनाहरूलाई यहाँहरूले कति पनि कन्जुसाइ नगरिकन नेपालका सञ्चार माध्यमहरूमा फैलाइदिने जुन खालको काम गर्नुभएको छ, पक्कै पनि राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका सम्पूर्ण पदाधिकारी यसको धन्यवादको पात्र हुनुहुन्छ। कुनै पनि चिज हेर्दा मूर्धन्य व्यक्तित्वहरू आदरणीय बमबहादुर दाई, इन्द्र जीसी दाई, सङ्गीतका हिसाबले सन्तोष श्रेष्ठ, सबै मूर्धन्य अग्रज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। एउटा टिम जे जसरी एउटा टिमको एउटा कोअर्डिनेसन भएको छ, साँच्चै कपिल लामाको निर्देशन नेपाली गीत सङ्गीतमा उहाँको छुट्टै पहिचान छ। मैले अघि पनि सुजनजीको नाम लिएँ, उहाँको सम्पादन छुट्टै पहिचान छ। सुपारी म्युजिक पछिल्लो समयमा चाहे युट्युबमा होस् चाहे अन्य कुराहरू टिआरपीमा होस्, सुपारी म्युजिकको पनि चर्चा एउटा छुट्टै किसिमको छ। आज उपस्थित देखिन जो जति सामेल हुनुहुन्छ यहाँहरू सबैले जे सोच्नु भएको छ त्यो सफलता मिलोस्। साँच्चीकै कुनै पनि ठाउँमा अस्ति बमबहादुर दाईसँग दाइले भन्दै गर्नुभयो नेपाली गीत सङ्गीतमा म अलि पछि।
सम्मान अर्पण गरिदिनुहुन्छ भन्ने अनुरोध आशा गरेका छौँ। अझ यहाँहरूको तालीको अपेक्षा राख्दछु म। धेरै धेरै धन्यवाद यहाँहरूलाई, धेरै धन्यवाद आजका प्रमुख अतिथिज्यू नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यहाँहरूले तालीको साथ दिनुहोला। पक्कै पनि एउटा गीत सङ्ग्रहले स्रष्टाहरू जो जो हुनुहुन्छ उहाँहरूले आगामी दिनमा जाने पाइला कतिका कठिन छन् र कसरी सहज रूपमा यो बाटोलाई अगाडि बढाउन सक्छ। आदरणीय वरिष्ठ लोकगायक बमबहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु, यहाँहरूले तालीले उहाँलाई स्वागत गरिदिनु होला।
धन्यवाद भाइ। आजको यस कार्यक्रमको अध्यक्षता गरिनुभएका राष्ट्रिय लोकसञ्चारकर्मी नेपालका अध्यक्षज्यू, त्यसै गरी राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्षज्यू, त्यसै गरी सङ्गीतका सन्तोष श्रेष्ठज्यू, त्यसै गरी हाम्रो इन्द्र जोशी भाइ, त्यसै गरी यो क्यासेट सुपारी म्युजिकका प्रबन्ध निर्देशक राजेन्द्र कणेल भाइ र यसमा स्वराङ्कन गर्ने हेमन्त खड्का र ललित छेत्री भाइ र यसमा मोडलिङ गर्ने हाम्रो भाइ बहिनीहरू र यहाँ हुन त विष्णु मालीलाई देखिएन, त्यही पनि यहाँ उहाँको स्वर छ भन्ने कुरो यसपटक मैले सिडीको विमोचन गर्दै देखेँ। उहाँलाई मैले यतिखेर सम्झिन चाहेँ। शब्द सङ्कलक पवित्र राईज्यू, त्यसै गरी हाम्रो लय हार्दिक आभार प्रकट गर्न चाहन्छु। र वास्तवमा बोल्नुभन्दा यो खोल्नु हामीले गरिसकेका छौँ काम चाहिँ। त्यसैले यो भित्र पक्कै पनि तिम्रै सम्झनामा जुन एउटा शब्द छ, अब त्यो सम्झनाभित्र के के छ पक्कै पनि यसले राम्रै कुराहरू समेटेको छ भन्ने मलाई लाग्छ। र जति बेला हामीले क्यासेट निकालेर गीत गायौँ, मैले गीत गाउँदा यसो यहाँ मैले अनुहार हेरेँ भने धेरै जसो भाइ बहिनीहरू जन्मिरहेको थिएन होला जस्तो लाग्छ मलाई। किन भन्दाखेरि मैले 39 सालमा रेडियो नेपालमा 39 सालमा गीत गाएको थिएँ, त्यो उहाँहरू चाहिँ धेरै जस्तो 39 साल पछाडि नै जन्मिनु होला जस्तो लाग्छ मलाई। त्यति बेलादेखि अहिले भन्ने रहेछ र सन भन्ने किन बिक्री हुन्छ भनेर मैले याद गरेँ। अनि भित्र त्यो इन्डिपेन्डेन्ट गार्जियनभित्र बेरेर त्यो बुढा मान्छेले पनि, बुढा मान्छेले बुढी मान्छेहरूले पनि जसै होस् त्यो पत्रिका लाँदो रहेछ, हरेकले त्यो किन्दो रहेछ, त्यो नकिन्ने कमै हुँदो रहेछ। त्यसको कारण के रहेछ भने एउटा भर्खर 20 वर्षभन्दा मुनिको केटी मान्छेको पुरै नेकेड फोटो राखेको रहेछ, त्यसमा अरू भित्र तत्त्व केही पनि छैन। अनि त्यो फोटो लुकी लुकी हेर्न मान्छेले लगेर किन्दो रहेछ। अनि सबभन्दा बढी बिक्री हुनेमा त्यो पर्दो रहेछ। त्यसैले हामीले विकृतिका कुरा पनि भन्छौँ, विकृति हामीले पनि निम्ताइराखेका छौँ। सञ्चारकर्मीले मैले यो कुरा कसलाई बढी बजाउने, कसलाई बढी बजाउँदाखेरि चाहिँ हाम्रा संस्कृतिका कुराहरू प्रतिनिधित्व हुन्छ, यी कुरो त सबैले ख्याल गर्नु पर्यो एक अर्थमा। त्यसैले यो के भन्दाखेरि यो विकृतिका कुराहरू चाहिँ हामीले असाध्यै सोच्नुपर्ने बेला आएको छ। किन भन्दाखेरि केलाई विकृति भने केलाई संस्कृति। किन भन्दाखेरि कहिलेकाहीँ मैले तिजका गीत सुन्छु, मलाई अलिकति भन्दा यो संस्कृतिमाथि आक्रमण गरेको अलिक दुःख लाग्छ। अरू त्यस्तो के भन्नु, तिजका गीतमा अहिले चाहिँ सधैँभरि चलिरहने लोकगीतलाई समेत हाम्रो भाइहरूले गाउनुहुन्छ, गाउनु त बहिनीहरूसित मिल्दैन, तर भूमिका चाहिँ मुख्य भूमिका बहिनीहरूकै हुन्छ। अब त सधैँ 12 मास चल्ने गीतलाई तिजमा लगेर गाँठमा गर्दा गर्दै हेर्नु अरू त रद्दरी सद्दरी तिजलाई छोडिदिन्छ, हेर्नुहोस्, विश्व रद्दरी के भने के हो, अहिले रतोरी खेल्ने पनि हराइसके जस्तो छ, रतोरी के हो इतिहास जस्तो बनिसकेका छ। तर सधैँ 12 मास चल्ने गीतलाई यो तिजको गीत बनाउन थाल्नु त्यसैले योलाई के संस्कृति के विकृति भन्नु असाध्यै गाह्रो। यो अर्कालाई गाली गर्नुभन्दा असाध्यै आफूले राम्रो बन्न सिक्नु सबभन्दा राम्रो रहेछ। तर राम्रो के हो भनेर पहिचान गर्न पनि गाह्रो भएको अवस्था हाम्रो चाहिँ। त्यसैले अब मैले एकपल्ट गीत गाउँदै गाउँदै मलाई गर्दा गर्दै एकजना पात किन छाडा भयो, मलाई 3 दिन सोच्ने बनाएको त्यहाँ किन छाडा भयो। हाम्रा गीतहरू भनेको द्वैअर्थी गीतहरू हुन्छन्, कसरी सोझै भन्यो भने त्यो गीत अर्थ लाउनु भिन्नै कुरा हो। अर्थ भनेको त व्याख्या गर्ने कुरा त धेरै हुन्छन्, व्याख्याताले जसरी पनि व्याख्या गर्दैन होइन, त्यो व्याख्या गर्ने भिन्नै हो। तर सिधा साधी गर्दाले मान्छेले झ्याप्प अप्ठ्यारो लाग्छ भन्ने कुरा चाहिँ सकभर हामीले त्यो नगरौँ भन्ने यो मेरो मान्यता। संस्कार जन्ने यो गीतलाई पनि त्यसमा समेटौँ। त्यसो भएपछि हाम्रा संस्कारको कुराहरू समेटिन्छ। नत्र भने राम थापाको छोरो हुनुहुन्थ्यो, राम थापाको छोराले एक दिन हामी घुम्न गएको, त्यो घिरौँला त्यहाँ ल्याएर आउनुहुने घरमा घिरौँला टिपेर ल्याउनु रहेछ। अनि पछि एकजना घिरौँला फल्ने घरमा हामी पुगेछौँ, त्यो बित्नुभयो राम थापाको छोरा, राम थापा पनि बित्नुभयो। अनि राम थापाको छोराले के भन्नुभयो भने उहाँले, मम्मी मम्मी यहाँ त घिरौँला त यस्तो रुखमा फल्दो रहेछ भनेर भन्नुभयो। झालमा भन्नु कि कस्तो घिरौँला केमा फल्दो रहेछ भने उहाँलाई थाहा भएन, दिनदिन तरकारी खानुहुन्थ्यो, त्यति खुसी। एउटा नेवारको घरमा हामी डेरा बस्थ्यौँ, मामा वाटोरी जागिदु भनेर चाहिँ त्यो चामल सुकाएर धान सुकाएर त्यो लोहोराले पिसेर त्यो काटिन्छ, पोखरमा कुट्यो भने भन्दा त्यो के को लागि, त्यो चढाउनको लागि होला त्यो चामल। त्यो भनेको धानभित्र त चामल पो रहेछ भने ऊ त एकदम उफ्रेको बच्चा कि त्यो भात त दिनदिनै खायो तर केबाट आउँछ धान भनेको चामल भने थाहा पाएन। त्यस कारणले हामी यस्तो अन्यल हुने हामी भावी पिँढीलाई नबनाउँ, हामीले गर्दा राम्रो बनाउँ, नराम्रो नगरौँ। त्यसैले यति भन्छु मैले चाहिँ। र एउटा के भन्दाखेरि अहिले हाम्रो दोहोरी प्रतिष्ठानको भाइहरूसित धेरै यसै गरी हामी भेट हुन्छ। मैले उहाँलाई जहिले के भन्छु भने प्रतिष्ठान भनेको एकाडेमी हो, एकाडेमी भनेको एकाडेमिसियन बस्ने ठाउँ हो। त्यस कारणले यो एकाडेमीलाई तपाईँले छुटेका मान्छे को को छन् है, असाध्यै खोज्नुहोस् मान्छेहरू, धेरै कुरा खोज्नुहोस्। एकाडेमीले कार्यक्रम गऱ्यो भने धेरै मान्छे आउँछन्, कलाकार हाम्रो यस्तो पछाडि हेर्नु धेरै राम्रोसँग मात्रै नसोध्ने कुरा हाम्रो होइन। किन भन्दाखेरि मास भनेको के हो भने कुनै बेला राजधानी जस्तो ठाउँबाट पनि नानीमाया दाहाललाई जिताएको थियो मान्दिएन, कस्तो कस्तो विद्वानलाई हराएर नानीमायालाई पनि जिताएको थियो। किन भन्दाखेरि त्यो मान्छेप्रतिको व्यवस्थाप्रतिको वितृष्णा आखिर दलाल बनाए पनि के फरक पर्दैन भने। त्यसैले यो चाहे हाम्रो सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, यहाँहरू विभिन्न समाजहरू निस्किएका छन्। अस्ति पाल्पा गएको बेला एउटा भाइले व्यङ्ग्य बनाउनु गठन हुनु ठुलो कुरा होइन, काम गर्नु ठुलो कुरा हो। त्यसैले आजको छ्यास छ्यास गठन हुने समाजहरूलाई पनि हामीले एउटा नेतृत्वदायक भूमिका खेल्ने एउटा संस्था बन्न सकोस्। प्रतिष्ठान हुन्छ कि अथवा लोक सञ्चारकर्मी नेपाल र हामी कलाकारको सबैको हित चिताउने संस्था बन्न सकोस्। सबै हामीले लोकगीत सङ्गीत भनेको त आफ्नो यस्तो पो हुनुपर्छ भन्ने हामीले बनाउन सकौँ। अहिले क्यासेट चाहिँ स्वर हुने कला हुनेले मात्रै नभएर पैसा हुनेले पनि निकाल्ने एउटा बनेको छ। त्यो पनि एउटा विकृति हो भन्छु मैले त। किन भन्दाखेरि त्यो कलाकार बन्नलाई के के हुनुपर्थ्यो, त्योभित्र शब्दले सङ्गीतले मात्रै विकृति ल्याउँदैन। त्यसैले यी कुरा हामीले सबै कुराहरू समेट्न सक्नुपर्छ। यति भन्दै मैले फेरि पनि मलाई यहाँ सम्झिनु हो, अहिले विकृतिका कुरा निकाल्नु हो। मैले यो गीत त दोहोरी गीत त सुरु गरियो, यो दोहोरी गीत सञ्चालन व्यवस्था कस्तो हुँदैछ भनेर ट्रायलको रूपमा मैले पानको पात रोदीगर भनेर सुरु गरेँ। त्यहाँ पनि समस्या, मैले समस्या समाधान के तर जसलाई हामीले खाना दिनुपर्ने हो त्यसलाई खाना दिन सक्यो भने त्यसले जिन्दगीभर सम्झिरहन्छ। त्यसैले खोजी खोजी सम्मान गर्नु होला। र पहिला पनि हामीलाई लाग्थ्यो, मैले झलकमान गन्धर्व हुनुहुन्थ्यो, उहाँलाई काका ल बधाई छ, यत्रो तपाईँ सम्मानित हुनुभयो र त्यसलाई पनि स्थान गर्नलाई त भन्न मिल्दैन। अब हामी सँगै सहकार्य गरौँला। धन्यवाद।
पँधेरोदेखि ज्योति मगर हुँदै उहाँ बेलायती पत्रिकाहरूले पेज 3 मा छाप्ने नाङ्गो फोटोसम्मको चर्चा गर्नुभयो। साँच्चै बेलायत प्रजातन्त्रको क्षेत्रमा साँच्चै छुट्टै अर्थ राख्ने मुलुक पनि हो र त्यहाँ पेज 3 मा नाङ्गो फोटो छापिनु। तर त्यसो भन्दै।
सङ्गीतलाई अलिक फरक धारका गीत सङ्गीत भनेर हामी कुनै नामाकरण गरेर निकालौँ। हामी किन त्यो गीत सङ्गीतलाई नेपालीको गीत सङ्गीत हाम्रो मौलिकतासँग जोड्छौँ? हामी विदेश जाने क्रममा एयरपोर्टमा जाँदाखेरि विदेश जाने त्यो फेसबुकमा एउटा फोटो पोस्ट गर्नको लागि मात्रै हो कि हाम्रो मौलिकतासँग हामी जोडिएका छौँ? यी कुराहरू आजको आवश्यकता हो।
र त्यही कुरालाई आत्मसात गर्दै नेपाली मौलिक कला संस्कृतिको संरक्षण सम्वर्धन गर्नुपर्छ भन्दै राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले विभिन्न खालका कार्यक्रमहरू राख्दै गइरहेको छ। र यो एउटा कार्यक्रम अहिले पनि तिम्रै सम्झनामा यो एउटा गीत एल्बमको सार्वजनिक गर्ने कार्यक्रमको यहाँ नाम दिइएको छ, यो बिमोचन समारोह भनिएको छ। तर वास्तवमा यो बिमोचन समारोह एकातिर छ, त्यो सँगसँगै यहाँ धेरै कुराहरू उठेका छन्। हामी सबैले चिन्ता र चासो व्यक्त गरेका छौँ। नेपाली मौलिक कला संस्कृति साँच्चै अब कतातिर जाँदैछ त्यतातिर हामी सबैको ध्यान गइरहेको छ। र यस्तै विषयमा बहस गर्नु अहिलेको कला सङ्गीतको क्षेत्रमा लाग्ने ती कलाकारहरूलाई पनि धेरै जटिलता छ। पछिल्लो समय इमेल इन्टरनेटको माध्यमबाट गीत सङ्गीतहरू उपलब्ध हुँदै आइरहेका छन्, तर आज सुपारी म्युजिक प्रणालीले उपलब्ध गराएका तिम्रै सम्झनामा नामक जस्ता गीत एल्बमहरू आज थोरै मात्रामा प्राप्त भइरहेका छन्। वास्तवमा यो मौलिकता कला संस्कृति तपाईँले यसभित्र धेरै लगानी गर्नुभएको छ, लाखौँ लगानी गरेर हामी एल्बमहरू तयार पार्छौँ, तर त्यो संचार माध्यममा एउटा दस्तावेजको रूपमा हामी यसलाई किन बुझाउँदैनौँ, किन कन्जुसाइ गर्छौँ, 2-4 हजार हामी खर्च गरेर किन पछि पर्छौँ? भोलि तपाईँ नहुँदा पनि तपाईँका पछिल्ला पुस्ताले स्थान पाउनेमा हामी विश्वस्त छौँ। त्यही भएर पनि त्यसरी ल्याइदिनु हुनको लागि हामीले बारम्बार आग्रह पनि गरिरहेका छौँ। र अर्को कुरा, हामी यहाँ सबै सञ्चारकर्मीहरूलाई भेला पार्ने सन्दर्भकै म अलिकति प्रसङ्ग जोड्छु। एउटा सानो कोठा लिएर भए पनि राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल निरन्तर रूपमा लागिरहेको छ। कहिलेकाहीँ टिक्का टिप्पणीहरू हुने गर्छन्, किन पन्छिनु भएको छ। उहाँहरू एकै थलोमा आइपुग्दा यहाँबाट सबै सञ्चारकर्मीका साथीहरू भेटिन सक्ने एउटा त्यो माध्यम हामीले विकास गरेका छौँ। त्यसै गरी कम्तीमा नेपाली मौलिक कला संस्कृतिमाथि, ती गीत सङ्गीतमाथि, हाम्रो विकृतिमाथि हामीले एउटा आवाज उठाउने त्यो थलो हामीले निर्माण गरेका छौँ। अनि कम्तीमा राज्यले हेर्ने एउटा निकायको आवश्यकता छ, सेन्सर बोर्डसम्मको आवश्यकता हामीले महसुस गरिरहेका छौँ। त्यो आवाज हामीले बारम्बार उठाइरहेका छौँ। र म धेरै बोल्दिनँ, यहाँ धेरै वक्ताहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। तपाईँहरू सबैजनाको अन्तिमसम्मको यो धैर्य धारणको लागि धेरै धेरै धन्यवाद। तिम्रै सम्झनामा हेमन्त खड्का र ललित छेत्रीको यो गीत एल्बमको पनि पूर्ण सफलताको कामना गर्दछु। राजेन्द्र कणेल र विश्व माझीको आवाजमा रहेको यो गीत हामीले यहाँ धेरै प्रयास गऱ्यौँ, देखाउन सुन्न त सकेनौँ, तर पनि विश्वास छ यो माया प्रेममा आधारित रहेको, त्यसभित्र एउटा मनोभावलाई समेटिएको छ भन्ने अपेक्षा हामीले लिएका छौँ। पवित्र राईजीको यसमा शब्द छ, उहाँको शब्दमा पनि त्यो निखारपन हामीले पक्कै पनि प्राप्त गर्नेछौँ। तेजेन्द्रजीको यसभित्र लय रहेको छ, त्यसले पनि पक्कै भोलिको दिनमा एउटा साङ्गीतिक क्षेत्रमा यो गीत एल्बमले इट्टा मात्र नभएर अघि पनि यहाँ आइसकेको छ, एउटा पिल्लर बनेर अगाडि बढ्ने विश्वास हामीले पनि लिएका छौँ। र यो गीत एल्बमको पूर्ण सफलताको कामना गर्दै हामी यो गीत एल्बम सबै सञ्चार माध्यममा पुर्याउने प्रयास पनि गर्छौँ। धेरै सञ्चारकर्मी साथीहरू यहीँ आइपुग्नु भएको छ। तपाईँहरू सबैलाई हाम्रो तर्फबाट रहने साथ सहयोग सदा रहनेछ। यहाँहरूको यो सक्रियता, यहाँहरूको यो सहभागिता र यो कार्यक्रममा आएर हाम्रो गरिमा बढाइदिनु भयो। कार्यक्रमको एउटा उचाइलाई यहाँहरूले पनि कायम राख्ने भयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै यो औपचारिक कार्यक्रम यही सकिएको जानकारी गराउँछु। जय लोक, जय संस्कृति।
हार्दिक बधाई छ हजुर, सफलता, शुभकामना। त्यस्तो कुरा हुन्छ।